आज म तपाईलाई B.Ed 1st year को यो compulsory subject English for the new millennium भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई यो English बुकको चाहिँ आज म तपाईलाई यो Lesson 23 Non Violence भन्ने यसको चाहिँ आज म तपाईलाई यो summary नेपालीमा, इङ्ग्लिसमा र केही solve गरेको question म तपाईलाई share गर्न गइरहेको छु। यो Lesson 23 मा चाहिँ Non Violence रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ main idea यो चाहिँ तपाईले Note गर्नुहोस्। यसलाई म यहाँ पढेर सुनाउनेछु। Non Violence is an essay by Aldous Huxley. The essay is about non violence is the only way to world peace. Peace exists in the absence of war, conflict and violences. Thus, power sharing among different groups, cooperation, unity, equality and justice are some of the basic principle of bring non-violence in the society. यो चाहिँ main point रहेछ, यसलाई चाहिँ तपाईले चाहिँ Note गर्नुहोस्। अब तपाईलाई म यो summary नेपालीमा यसलाई म यहाँ पढेर सुनाउनेछु ताकि तपाईले यो lesson बुझ्न सक्नुभएको होस्, लेसनमा भन्न खोजेको के के कुरा हो भनेर बुझ्न सक्नुभएको होस्। यसलाई म sir पढेर सुनाउनेछु यहाँ। लेखकका अनुसार संसारमा शान्ति ल्याउने एउटा मात्र माध्यम हो अहिंसा। त्यसैले आजको 21औं शताब्दीमा विश्वभरि चाहिएको मुख्य कुरा नै शान्ति वा अहिंसा हो। जुनसुकै समस्याहरू जस्तै शक्तिको दुरुपयोग, रिस, घृणा, युद्ध जस्ता समूहहरूमा हुने कुराहरूको समाधानको विकल्प नै अहिंसा हो। यसले सामाजिक तथा medical समस्याहरू पनि समाधान गर्न सहयोग गर्दछ। लेखकका अनुसार 19औं शताब्दीमा अव्यस्तता देखिनुको मुख्य कारण हिंसात्मक कुराहरूले गर्दा थियो। उदाहरणका लागि युरोपमा 19औं शताब्दीमा अस्पतालहरूको यस्तो अवस्था थियो कि जति पनि शरणार्थीहरू जेलमा राखिएको थियो तिनीहरूको उपचार राम्रो गरिँदैनथ्यो। त्यसैगरी उनीहरूका साथीहरूलाई अपराधीको रूपमा लिने गरिन्थ्यो। तर समयको परिवर्तनसँगै डाक्टरहरूमा उपचार गर्ने तरिकामा परिवर्तन आयो र उनीहरूले त्यस्ता शरणार्थीहरूको उपचार गर्ने सिलसिलामा दया तथा बौद्धिक सहानुभूति देखाउन थाले। धेरै देशहरूमा मानिसहरूको आन्दोलन भएका छन्। अहिले भएका छन् अहिंसा स्थापना गर्नको लागि। उदाहरणको लागि भारतमा Gandhi अहिंसाको लागि लडिराख्ने प्रमुख व्यक्तिको रूपमा विश्वभरि चिनिन्छन्। गान्धीको नेतृत्वमा भारतमा मानिसहरूमा सामाजिक एकता, सद्भाव, सहयोग जस्ता कुराहरूलाई प्राथमिकता दिएको थियो र यसले समाजमा हुने युद्ध तथा हिंसात्मक घटनाहरूलाई रोक्नको लागि ठूलो सहयोग गरेको थियो। त्यसैले लेखकले व्यक्ति व्यक्ति बीचमा साथै समूह र सरकार बीच घनिष्ठ सम्बन्ध हुनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएका छन्। लेखकका अनुसार जब अहिंसाको माध्यमलाई विकास गरिन्छ तब समाजमा रहेको संरचनालाई परिवर्तन गरी शक्तिलाई बाँडफाँड गरिन्छ। समूह तथा व्यक्तिहरूबीचमा सामाजिक तथा आर्थिक उन्नति हुने गर्दछ। मानवशास्त्रीहरूको पनि समाजमा अहिंसा स्थापना गर्नका लागि ठूलो योगदान रहने गर्दछ। यस्ता व्यक्तिहरूले अहिले पनि बौद्धिक अहिंसालाई प्राथमिकता दिएका हुन्छन्। उनीहरूले समाजमा बसोबास गर्ने विभिन्न समुदायका मानिसहरूमा मेलमिलाप तथा एकता र सहयोगबाट अहिंसालाई विकसित रूपमा स्थापना गर्नको लागि योगदान दिएका हुन्छन्। जब अहिंसात्मक समाज हुन्छ तब व्यक्ति, समुदाय र सरकारबीच घनिष्ठ सम्बन्ध हुन्छ। त्यसैले लेखक के कुरामा विश्वास गर्छन् भने यदि बौद्धिक तथा समाज सेवकहरू कुनै एउटा सङ्गठन बनाई उनीहरू एक भएमा, नियम र कानुनको पालना गरेमा त्यसले समाजमा शान्ति र अहिंसा स्थापना गर्दै उन्नतिको विकासतिर अगाडि बढ्नेछ। यो चाहिँ नेपालीमा summary रहेको छ। यो टेक्स्टलाई बुझ्न, यो एसेलाई बुझ्न निम्ति तपाईहरुलाई चाहिँ यसले चाहिँ धेरै हेल्प गर्दछ। तपाईले फेरि पनि यसलाई पढ्न सक्नुहुन्छ अझ बुझ्नु भएन भने। अब म यहाँ इङ्ग्लिसमा म यो पढेर सुनाउनेछु। यो पनि यो चाहिँ तपाईहरुले चाहिँ Note गर्नुहोला। यसलाई चाहिँ पहिला सुरुमा तपाईँ यहाँदेखि यहाँसम्म pause गरेर भिडियोलाई रोकेर तपाईले यसलाई Note गर्नुहोला। त्यसै गरी तपाईहरुले यो यहाँदेखि यहाँसम्म तपाईले पज गर्नुहोस् र यसलाई तपाईले note गर्न सक्नुहुन्छ। अब यसलाई म sir र म पढेर सुनाउनेछु, तपाईहरु यसलाई ध्यान दिएर सुन्नुहोला। According to the writer, Non Violence is the only way to world peace. The major need of 21st century in all over the world is to bring or establish sustainable peace or Non Violence. Any problems like the misuse of power throughout the history, anger, hatred, conflict and war among different social groups can be better solved through the Non Violence means. It can also solve the usual social and medical problems. It has also been realized after the 19th century that the problem of the insane was insoluble only because violence has made them so. For example, the conditions of 19th century hospital in Europe were that the great, great majority of asylum in Western Europe were placed in prisons and their inmates were being treated as though they were criminals. But later doctors came to realize and change their treatment for more like kindness and intelligence sympathy. In many countries there have been mass movements in the principle of Non Violence. For example, Gandhi in India is also known for non-violence fighter. The outcome of non-violence movement was under his leadership. Of Gandhi helped to be united among Indian people, both the men and women, against the brutal war and conflict. Thus, writer suggests us that the use of Non Violence should be highlighted in the relations of individuals with individuals and of wood population with the governments. The writer focuses on the promotion of Non Violence behavior in the common relationship of life. For example, in a personal, economic and group relationship with other groups and with the governments. In addition, the change of social structure helps to make Non Violence behavior popular by sharing power among different groups in the society. There will be a great contribution of anthropologists to the practice of Non Violence because they focus on the intelligence. Non Violence is the best. They also contribute by fighting for humanity, unity and cooperation among the communities. Moreover, Non Violence contributes to good relations between individuals, between groups and between governments. Thus, the writer believes that if devoted and intelligent individuals living in association and working systematically, they will be able to bring non-violence practices for the betterment of the society. यो चाहिँ इङ्ग्लिसमा रहेको छ। तपाईले यसलाई चाहिँ दुई तीनचोटि तपाईले पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ none भोइलेन्सको बारेमा। यहाँनिर यो एक्सर्साइजहरू रहेको छ, vocabulary तपाईले चाहिँ बुझ्नुहोला। Find words in the that mean the following, यो तपाईले पढ्नुहोला। त्यसै गरी यो रिडिङमा रहेको छ, रिडिङमा चाहिँ question answer रहेको छन्। यो question answer तपाईले आफैले पनि गर्न सक्नुहुन्छ र तपाईलाई केही idea आएन भने तपाईले त्यसमा हेरेर थोरै यो तपाईले कपी गर्न सक्नुहुन्छ, यसलाई कपी गर्न पनि सक्नुहुन्छ। तपाईले यहाँसम्म कपी गर्नुहोस् यसलाई। त्यसै गरी यो एचसम्म यहाँसम्म तपाईले कपी गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईले यसलाई note गर्नुहोस्। र यहाँनिर एउटा writing part रहेको छ। Write a letter to your friend living in a foreign country informing him or her about non-violent violent movement that recently took place in Nepal भनेको छ। यो तपाईँले sir पढ्न सक्नुहुन्छ अथवा यसलाई तपाईँले note गर्नुहोस्, यसलाई copy गर्नुहोस्। तर यहाँ सबै आफ्नो यो अहिलेको date अनुसार नामहरू पनि तपाईँले चाहिँ change सबै गरेर यसलाई लेख्न फेरि rewrite गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईँले note गर्नुहोस्। त्यसै गरी यो बाँकी रहेको यहाँसम्म note गर्नुहोस्। त्यसै गरी यहाँनिर बीमा रहेको छ develop the statement non violence is the only way to world peace in about 300 words भनेको छ। तपाईँले समरीबाट यसलाई मिलाएर यसलाई लेख्न सक्नुहुन्छ 300 वर्डमा। सीमा रहेको छ choose either Kailash Satyarthi or Malala who were honored with Nobel Prize Peace Prize in 2014 and write an essay on the atmosphere their actions created भनेको छ। तपाईँले यो यहाँ चाहिँ Malala युसुफजाईको यहाँनिर दिएको छ, तपाईँले यसलाई चाहिँ note गर्न सक्नुहुन्छ। यो तपाईँले note गर्नुभयो भने धेरै कुराहरू तपाईँले चाहिँ यसबाट पनि बुझ्न सक्नुहुन्छ, तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ। यहाँसम्म तपाईँले note गर्नुहोस्, त्यसपछि अन्तिमसम्म यहाँसम्म तपाईँले note गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो Lesson 23 को Non Violence. यो चाहिँ Non Violence बारेको lesson रहेको थियो। तपाईँले यसलाई चाहिँ practice गर्न सक्नुहुन्छ। र Non Violence के हो भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ text पढेर, अब तपाईँको बुकमा भएको त्यसलाई पढेर एसेलाई, त्यो चाहिँ खासमा चाहिँ एसे त्यो पढेर तपाईँले चाहिँ Non Violence के हो र Non Violence किन आवश्यक पर्छ भन्ने कुरा चाहिँ तपाईँले यसबाट चाहिँ main कुरा तपाईँले चाहिँ त्यो सिक्नु पर्दछ। त्यो यहाँबाट सिक्नु होला। यो पढेर तपाईँले एक्सर्साइजहरू तपाईँले note गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको लेसनहरू पनि म तपाईँलाई चाहिँ share गर्ने नै छु। तबसम्म मेरो video तपाईँले चाहिँ like गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि share गरिदिनु होला। र तपाईँले मलाई केही भन्नु मन लाग्छ भने मलाई तपाईँले चाहिँ केही क्वेसनहरू सोध्नु मन लाग्छ तपाईँको पढाइ सम्बन्धी भने मलाई यसै मार्फत यो नै मलाई यसमा comment म गर्नुहोला। तपाईँको मनमा लागेका सबै क्वेसनहरू म सके त्यसको answer दिने कोसिस गर्नेछु। तपाईँले मलाई comment गर्न सक्नुहुन्छ अथवा मैले के के improve गर्नुपर्छ अथवा मैले कसरी के गर्नुपर्छ भनेर त्यो आइडियाहरू पनि तपाईँले मलाई दिन सक्नुहुन्छ। हुन्छ, मेरो च्यानललाई Subscribe गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले Subscribe पनि गरिदिनु होला।